गर्मीले लडिराख्नु भएको औषधि हुन्छ अरे यो, तर के को म कोदो रोपाइँदै गर्छु नि। हेलो नमस्ते, स्वागत छ सबैजनालाई फेरि पनि मेरो भिडियोमा। अनि अहिले चाहिँ हामी चाहिँ कोदो रोपिराखेको छौँ। अब यो चाहिँ लास्ट लास्ट हुन लागिसक्यो, सक्नु लागिसक्यो। अनि एकदम धेरै घाम लागिरहेको थियो क्या बिहान चाहिँ, अनि अल्छी लाग्यो भ्लग स्टार्ट गर्नु। अहिले चाहिँ ठ्याक्कै धुमिराखेको छ, काम गर्नु सजिलो, त्यति धेरै घाम पनि छैन, पानी पनि छैन। अनि भ्लग पनि स्टार्ट गरिदिएँ अहिले नै। यहाँ मम्मी चाहिँ कोदो रोप्नु हुँदैछ। हाम्रो के अरे मित्र चाहिँ गर्मीले लडिराख्नु भएको छ त्यहाँ पर्खिएर। अनि मौसम चाहिँ यस्तो छ। आमामा, यो किरा कति साह्रो निस्केको, कति साह्रो होइन कसरी निस्केको आज। हेलिकप्टर निस्केछ। हेलिकप्टर भन्थ्यौँ हामी पहिला पक्रिँदै। अनि आजको हाम्रो मेलो चाहिँ यति छ बिहानको। अब बिउ पनि सक्यो उखालेको, अब बिउ उखाल्नुतिर लाग्छौँ हामी चाहिँ। हामी घरतिर मेलो सकाएर अब चाहिँ खाना खाएर भरे दिउँसो आउँछु म। मम्मी चाहिँ गोठाला जानुहुन्छ, अनि हाम्रो मित्र चाहिँ कता जानुहुन्छ उहाँै डिसाइड गर्नुहुन्छ आफै। यही बिउ उखाल्नुपर्ने होइन सबै? ओके। बिहान त मम खतरा घाम लाग्दैथ्यो त, अहिले त मिठो हावा चल्दैछ। किरा? ए अँ रहेछ, जाजी केरा फल्दो रहेछ यहाँ चाहिँ। यो पनि गर्मीले छटपट्टि हिँड्दैछ। यस्तो गर्मीमा यहाँ चाहिँ कसरी कोदो रोप्छ होला अब, अहिलेसम्म बाजै मार्नु भएको छैन। कि पानी पर्छ कि, पानी पऱ्यो भने त सजिलो पर्छ होला। यस्तो खतरा घामको, चर्के घामको दर्के पानी। औषधि हुन्छ अरे यो, तर के को मलाई थाहा छैन। धेरै मान्छेहरूले खोजेको देखेको थिएँ मैले यो चिज। हामी चाहिँ चिप्ले किरा भन्छौँ यसलाई। बर्खामा चाहिँ यतै डुलेको डुलेकै हुन्छ क्या। कोही कोही मान्छेहरूले खोजेको मैले सुनेको देखेको थिएँ, खाइन्छ अरे भनेको, तर मैले चाहिँ खाएको छुइनँ। यसको अन्डा पनि औषधि हुन्छ अरे। अनि त्यो चाहिँ अलिक चिसो चिसो ठाउँतिर हुँदो रहेछ। अनि अन्डा चाहिँ औषधि हुन्छ भनेर मैले पनि खाएको छु एकचोटि, तर के को औषधि हुन्छ त्यो चाहिँ थाहा छैन मलाई। बस औषधि हुन्छ भनेको सुने अनि मैले पनि खाइदिएँ साथी साथी। काँक्रा, काँक्रा पनि कलिलो मात्रै मिठो लाग्छ र बढ्नै पाएको छैन फले तापनि। कलिलै चुटाएर खाइदिन्छु म त। खै चारखुटी चाहिँ ए माथि पुगेछ। आज दिउँसो बाख्राहरू चर्नु पाउँदैन होला है। यसलाई चाहिँ छुट्टै।
यसले खानै दिँदैन अरूले, भोकै दिले हिँड्दैछ।
यो पो त राजा सबैभन्दा।
यो त राजा भइगयो नि, राजा।
ए छुनु पनि मान्छ कि ठुङ्नु आएको? हामी चाहिँ खाना खाइसक्यौँ। अब चाहिँ बाँसको तामा काट्न फेरि। अस्ति पनि एउटा भिडियो बनाएको थिएँ। मम्मी छोरी चाहिँ फेरि निस्क्यौँ तामा काट्न। म चाहिँ भिडियो बनाउनु निस्केको, हामीले त काट्नु हुँदैन अरे भनेको सुनेको थिएँ। अनि यिनी पनि छिन्
तामा त थुप्रो रहेछ, तर अलिक हुर्किसकेको छ।
छिपिसकेको। मेसु बनाएर चाहिँ खानु मिठो हुन्छ अरे, तर मलाई चाहिँ अब बनाएर खानु जानेको छुइनँ हौ मैले चाहिँ अहिलेसम्म।
अचार बाहेक चाहिँ।
सबै भेडा खाता नै भोलिपर्सि।
कुन त मास्नु खोज्नु भएको कि?
अब यो के अनि गाडी भोलिपर्सि आउँछ, रोड आउँछ, सबै हुन्छ।
ए अँ, रोडले काट्छ पनि।
रोडले काट्छ, ए हुन्छ कि।
ऊ तल पनि छ, तल्लो।
छ कहाँ?
तल्लोमा।
फेरि काकाले ए हुर्के चौकी सानो खाटा रहेछ भनेर।
ऊ मुनि त रहेछ त।
ए हो र?
अँ, कुद्यो, कहाँ कुद्यो?
ए हो।
होस्, त्यो त झन् सानो छ त, ऊ पर हो कि कहाँबाट त।
त्यो
दुईवटा निस्क्यो, तर अलिक छिपिसकेको छैन। कति मिठो हावा चलेको। कोदो रोपाइले अनुहारहरू पनि सबै बाखा नै बाखा लिसा खारा रहेछ मोलो। खुकुरी भिरेर नेपाली छोरी। अस्ति कान्छी सानी, अहिले जेठी बहिनी। मोलो अब खारिने। हामी चाहिँ धेरैवटा तामा बोकेर जाँदैछौँ। खिम यो खिम के पो आएन हौ, खिम यात्ने। बाजेले अघि ल त्यसले के पर्खेको त्यसरी सिधा भएर?
बाजेले चाहिँ कहाँ?
त्यसरी नै होइन अरेको खासमा।
कसरी?
जानेन भन्दा अस्ति तपाईँले केलाएको त फेरि बाजेले केलाउनु हुँदै थियो।
हो?
यसरी होइन नै, यो केलाउनु नै मिलेन गर्नु।
कसरी अरे?
खोइ हो, यसरी कति मजाले ऊ त्यो डोलो निकाल्नु भयो नि, हो त्यसरी पत्ता पत्ता निकाल्नु भएको देखेको थिएँ बाजेले त। तर कसरी
अनि खुकुरीले नै यसरी होला नि, यसरी।
खोइ खोइ कसरी
अहिले उहिले बुढो फुलेको उहिले
नजानेपछि कसले चाहिँ यसको नौती खाँदैछ, एकताले चाहिँ हेर्दैछ फेरि अनुभवी।
बाजेको उहिले देखेको उसले चाइनिज कति मजाले, कति मजाले गर्नु।
त्यो छ लडाइँ छुट्टै।
है।
चारकुटी यिनीहरूलाई चाहिँ एकछिन नचली बस्नु मन म के अरे आउँदैन।
यो जङ्गली बाख्रा त लाउनु जान्दै छुइनँ।
के मिठो हुँदैन?
मिठो हुन्छ, अलिक कालो हुन्छ कि।
ए
कसरी अरूले त यस्तो राम्रो हुन्छ भन्छ, अलिक जाने।
अब यो भिजाएर के राखिराख्नुपर्छ अहिले?
भएर यो अब अहिले तासेर लाउनुपर्छ नि।
सो अब चाहिँ तामाको मेसु बन्नेवाला छ। अनि हामी चाहिँ त्यो त्यतिकै के अरे तामा मात्रै सब्जी, हामी चाहिँ होइन तामाको मात्रै सब्जी खाँदा पनि हुने रहेछ। अनि यो चाहिँ सब्जी त्यतिकै हरियो खाँदा पनि अनि त्यो त्यसको मेसु लाउँदा पनि हुने रहेछ। अनि मेसुको पनि सब्जी खाइँदो रहेछ क्या, मलाई चाहिँ थाहै थिएन। अनि मैले चाहिँ अचार मात्रै खान जानेको थिएँ अहिलेसम्म बनाउनु, तर मिठो हुन्छ भनेर सुने मैले। सो हामी पनि अब मेसु लाउने वाला छौँ यो तामाको। म हजुरहरूलाई देखाउँछु है त हामीले मेसु बनाएको।
नानी हो।
त्यो जग्गा हटाउनु है, साह्रै राम्रो देखिन्छ। अझै यता यता ल्याउनु म पनि। बल्ल बल्ल काटिसकियो।
हामीले मम्मीसँग तामा चाहिँ, मम्मीसँग भन्दा पनि मम्मीले चाहिँ काट्नुभयो धेरै, म त भिडियो गरिहिँदै मेरो दिन बित्यो। र जम्मा यति भएको छ हाम्रो तामा चाहिँ। अब यसको चाहिँ मेसु हाल्नेवाला हुनुहुन्छ मम्मी चाहिँ। अनि मेसु हालेपछि त्यो खै कसरी बन्छ, अमिलो हुन्छ त्यति चाहिँ थाहा छ, त्यहाँदेखि के हुन्छ थाहा छैन। चाहिँ मेसुको लागि रेडी पारेको हामीले। अनि यो चाहिँ कलिलोहरू छ, यिनीहरू कलिलोहरू चाहिँ लाउनु मिल्दैन अरे, त्यही भएर हामीले चाहिँ यो चाहिँ यतिकै पकाएर खानको लागि यहाँ यसरी भिजाएर राखेको छौँ। ओ घाम लागेको थियो, अहिले नै आम्मामा खतरा पानी पर्न लागिसक्यो धुम्म। मेसु चाहिँ यति भएको छ। अनि यहाँ चाहिँ सब्जी खानको लागि।